हेलो नमस्कार एभ्रिवान, गुड मर्निङ है। म सहरीया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। आज एकदमै म एकदमै हुन्छ नि भित्र मनदेखि नै एकदमै खुसी छु र मैले आज एकदमै फरक खालको भिडियो ल्याउनेवाला छु। धेरै दिनपछि तपाईँको लगभग 1-2 हप्ताको अन्तरालमा म चाहिँ सहरीया बुहारीको सुटिङ गर्न हिँडिरहेको छु। सुटिङ गर्ने ठाउँमा पुगिसक्दाखेरि एकदमै यहाँको वातावरण यहाँको एकदमै मलाई रमाइलो लागेर यो चाहिँ क्लिप यस्तो खिच्न मन लागिहाल्यो मलाई। ल ठ्याक्कै पुग्दैछु गाइज। यहाँ यस्तो भएछ हरियाली, हेर्नुहोस् त, यस्तो रमाइलो बाहा यहाँ। जुन यहाँ हाम्रो सहरीया बुहारीको बसन्ते र मधुको घरमा पुगेको छु गाइज म। ल हेर्नुहोस्, यो चाहिँ घर हो हुनलाई होइन, तपाईँ अब म कहाँ छु, जङ्गलमा छु जस्तो छ होइन। यहाँ यस्तो छ अवस्था। ठ्याक्कै हामी यहाँ बसन्ते सर र म ठ्याक्कै पुगिसकेका छौँ हाम्रो यो घरमा। अब सुटिङ बबाल हुनेवाला छ। हाम्रो 84 85 भाग 86 भाग अब कस्तो आउँदैछ त गाइज होइन। तपाईँहरू कुरेर बस्नुभएको हाम्रो लाखौँ लाख दर्शकबिनहरूमा अबको आउने भागहरू बबाल आउनेवाला छ। ल हेर्नुहोस्, यहाँ यस्तो छ। उतानिर मेरो यो घर देखिरहेको छ, उहाँ पारी उहाँ मेरो घर हो यो। हाम्रो जस्तै अब तपाईँले काका भनेर चिन्नुहुन्छ, शिशिर काकाको घर हो यो। भने यहाँ पुरै यो मकै बारीहरू, जस्तो पहिला जङ्गल देखाउँथेँ म हरियाली, त्यो जङ्गलभन्दा पनि यहाँ चाहिँ यहाँको हाम्रो घर वरिपरिको लोकेसन चाहिँ यो मकै बारीले गर्दाखेरि एकदमै बबाल देखिसकेको छ गाइस। अब कस्तो भिडियोहरू आउनेवाला छ यो बर्खाको सिजनमा होइन, अब बबाल आउनेवाला छ। ठ्याक्कै हाम्रो यहाँ सबै सामान पनि रेडी भइसकेको छ। अब क्यामेरा ओपन हुँदैछ। हामी दुईजना अगाडि पुगेको, अनि गाडी त अब तपाईँको माथि ल्याउनै नसकेर हामीले गाडी चाहिँ तलै राखेर आएका छौँ। यस्तो हरियाली पुरै यो माटो पनि त्यस्तै भएको छ, अनि पानीले गर्दाखेरि एकदमै गाह्रो भएकोले हामीले तलै राखेर दुईजना मात्रै माथि आयौँ। हाम्रो अरू टिम पनि आउँदै हुनुहुन्छ। अनि यस्तो छ गाइज। ल हाम्रो यहाँ बसन्ते सर पनि यहीँ हुनुहुन्छ। हामी दुईजना।
नमस्कार नमस्कार सबैलाई नमस्कार। सहरीया बुहारीलाई धेरै माया गर्नुभएको छ, सधैँभरि माया गर्दै जानुहोला। शिशिर सरले हाम्रो सहरीया बुहारीको विषयलाई लिएर चाहिँ विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउनुहुन्छ, यतातिर पनि माया गरिदिनु होला। यतातिर हेरिसकेपछि सहरीया बुहारी एकचोटि हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला।
धन्यवाद हाम्रो बसन्ते सर। अब बसन्ते सरको कस्तो आउँदैछ सिन, अनि शिशिरको कस्तो आउँदैछ होइन। अनि तपाईँलाई त एकदमै पुरै त्यो भइरह नि त, एकदम खुल्दुली लागिरहेको छ मनमा चाहिँ, अब के होला कस्तो होला, मधुको बिहे होला कि नहोला। अनि त्यसपछि गएर इन्द्रे पनि घरमा आएर भाँडा माझिरहेको ठाउँ तपाईँले देख्नुभएको थियो नि, यही ठाउँ हो ऊ त्यो, यही धारोमा होइन, यही धारोमा तपाईँको म के अरे बसन्तेले के अरे बसन्ते र बिरामी भएर हस्पिटलबाट फर्किँदाखेरि मधु र बसन्ते इन्द्रेले भाँडा माझिरहेको ठाउँ चाहिँ यही हो होइन। यो घरमा चाहिँ आइसक्यो इन्द्रे होइन, आएको छ इन्द्रे। फेरि तपाईँको सहरबाट त अब मधुले त दुई चट्कना हानेर हस्पिटलको बेडबाट फर्काएको थियो इन्द्रेलाई, तर आफ्नो घर नगएर आफ्नो त्यो त्यहीँ सहरमा नबसेर फेरि इन्द्रे किन आयो गाउँमा होइन, त्यो मेरो गाउँमा किन आयो इन्द्रे भन्ने कुराहरू अब थाहा हुन्छ गाइज होइन, हुन्छ। हुँदाहुँदै पनि अब रेणु पनि यहाँ आएको छन् हाम्रो रेणु आमा, त्यसपछि गएर सौतेनी आमा भनेर चिन्नुहुन्छ तपाईँ, अनि त्यसपछि गएर मधुका बाउ पनि यहाँ आएका छन् होइन। अब यो सहरबाट यो गाउँमा चाहिँ केही हुनेवाला छ, अब के हुन्छ तपाईँ हेर्दै गर्नुहोला। अब हामी चाहिँ भाग 83 आइसकेको छ, हिजो बेलुका भन्दा पनि आइसकेको छ, हेरिसक्नु भयो होला। अनि त्यसपछि गएर हाम्रो सुटिङ अब रेडी हुँदैछ। सुटिङ हुँदै जाँदाखेरि के कस्तो हुन्छ, कसको के हुन्छ कस्तो हुन्छ म जानकारी गराउँदै गर्नेछु। मेरो विक्रम ठकुरी युट्युब च्यानललाई पनि सबैले माया गर्नुहोला र सञ्जीवनी युट्युब च्यानललाई पनि एकदमै सक्दो सेयर गरेर तपाईँले ठाउँ ठाउँमा स्वदेशदेखि विदेश, विदेशदेखि स्वदेशसम्म, मधेसदेखि तराईसम्म पुर्याउनु होला भन्न चाहन्छु। ल अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिले चाहिँ यो बिहानीको एकदमै उदाउँदो किरणको यो हाम्रो एकदमै यो हुन्छ नि यहाँको वातावरण चाहिँ मलाई रमाइलो लागेर मैले यो चाहिँ खिचेको हो। अरू बाँकी चाहिँ म हाल्दै गर्नेछु, हेर्दै गर्नु होला। सबैलाई यही जानकारी गराएँ। अब हाम्रो सुटिङ चाहिँ रेडी हुन लागेको छ, क्यामेरा पनि ओपन हुन लाग्यो अब है त। ओके गाइस, ल है गाइस, यो हाम्रो सहरीया बुहारीको सुटिङ हुँदै गर्दा मेरो चाहिँ सिन ट्याक्क पारेर केही छिनको लागि सकिएको छ। यता चाहिँ खानेकुराहरू पनि टन्नै पाउँछ होइन। अनि त्यसपछि गएर गाइस यस्तो छ दामी ठाउँ। हाम्रो चाहिँ सुटिङ भइरहेको छ उता भने म चाहिँ यहाँ अहिले काँक्रा पनि खान पाउँछु, काँक्रा पनि देखाउँछु आज म गाइजलाई सबैलाई। ल ए मकै बारी दर्याम दर्याम हरियो काख्रो कर्याम कर्याम भन्ने ठाउँमा छ है त म। यो सहरीया बुहारीको सुटिङ भइरहेको ठाउँ हो। यति बेला हाम्रो सुटिङ भइरहेको छ। हाम्रो सुटिङ हुने क्रममा म चाहिँ अलिकति फ्री भएको टाइम म चाहिँ अलि उताबाट यहाँ घरतिर आइरहेको अवस्था। यहाँ चाहिँ यो घर हो हाम्रो सुटिङ हुने ठाउँ होइन। यस्तो रमाइलो ठाउँ छ कि यहाँ, यस्तो रमाइलो ठाउँ छ कि मैले चाहिँ यहाँ ठ्याक्क सुटिङ गर्दै गर्दा चाहिँ क्यामेराको ब्याट्री चाहिँ भ्याइयो। यो चाहिँ अब ढोका खोलेर म लिएर जान्छु होइन गाइस। ल क्यामेरा ब्याट्री दिनु पऱ्यो। ल गाइस, यो चाहिँ क्यामेराको ब्याट्री हाम्रो है त। ब्याट्री उता सकियो कारणले गर्दा म यहाँ घरमा आइरहेको छु। घरभित्र पनि यति रमाइलो छ होइन गाइस। यो घर हेर्नु न, यो पुरानो हाम्रो जस्तै गाउँघरतिर पाउने घरहरूमा यो चाहिँ देखिन्छ होइन। जुन यो घर हाम्रो सहरीया बुहारीको सुटिङ गर्ने घर हो, त्यो घरभित्र यो चाहिँ हाम्रो एउटा पर्सनल रुम हो हाम्रो चाहिँ होइन। हामी चाहिँ यो रुम चाहिँ हाम्रै रुम हो, हामीले चाहिँ भाडामा लिएका छौँ यो रुम चाहिँ। अनि यो हाम्रो सामानहरू पनि यहीँ राखेको हुन्छ सबै, ब्यागदेखि लिएर सबै हाम्रो कपडाहरू होइन, अरू कपडाहरू पनि हामीले यहीँ राख्छौँ। म चाहिँ ब्याट्री लिन आएको गाइस होइन। अब सुटिङ गर्दाखेरि के के आवश्यक पर्छ हिँडिराख्नुपर्छ गाइस होइन, यस्तै हो। अनि त्यो सोच गरेर यो खोइ आमाले के हो यो खानेकुरा लिएर दिनुभयो मलाई होइन। अब ढोका पनि लाउनु पर्यो गाइस होइन। ल ठिक छ, हामी आउँदैछौँ, अब एक दुई सिन सकेर आउँछौँ। तपाईँ भोक लागेपछि खाँदै गर्नु, हामी हालेर खान्छौँ आफै है। भोक लागे खाँदै गर्नु। ल हाम्रो चाहिँ खाना चाहिँ रेडी भएछ है। यहाँ आमाले चाहिँ मलाई फोन गर्नुभएको थियो गाइज। अब चाहिँ खाना पनि खान पर्छ, खाना खाएको छैन। हेर्नु न ठ्याक्कै अहिले कति बज्यो भने हाम्रो यहाँको ठ्याक्कै 11 बजिसकेको छ। ल हाम्रो 12 बजी चाहिँ हामी जहिले पनि खाना खाने गर्छौँ। अनि यहाँ यस्तो रमाइलो ठाउँ छ होइन गाइज। यो ठ्याक्कै सहरीया बुहारीको सुटिङ गर्ने ठाउँ हो जुन यो हाम्रो, तर तपाईँ कहाँ हो कहाँ होला जस्तो लागिरहेको होला, तर यो काठमाडौँ भ्यालीमै हो है, काठमाडौँ भ्यालीमा हो। काठमाडौँ भ्यालीको यो यस्तो दामी छ, ए मकै बारी दर्याम दर्याम हरियो काखरो कर्याम कर्याम यस्तो हो नि त गाइज, मजा आउँछ क्या। तर यस्तो रमाउनलाई होइन, एक्लै भए पनि दामी आउँछ। हाम्रो आज अरू सबै सहरीया बुहारीको टिम चाहिँ उता सुटिङ गर्दै हुनुहुन्छ होइन। अनि म चाहिँ अलिकति त्यो क्यामेराको ब्याट्री भ्याएर अनि म क्यामेरा ब्याट्री लिन आएको गाइज होइन। अनि यस्तो रमाइलो ठाउँ छ यता। अनि त्यसपछि गएर यो शिशिरको चाहिँ एकदमै के भन्ने के, एकदमै दुःख छ नि शिशिरलाई, गाह्रो छ नि गाइज। जस्तो रूपले तपाईँले हेर्नु भएको छ नि, एकदमै गाह्रो छ कि मलाई चाहिँ होइन। घरि कतै जान पर्छ, घरि केही गर्नुपर्छ, घरि केही गर्नुपर्छ। यो चाहिँ एउटा यस्तो अप्ठ्यारो रोड छ फेरि यो ठाडो पुरै होइन। अब यहाँ माथि जङ्गलमा हाम्रो सुटिङ हुँदैछ, म त्यहीँ जाँदैछु गाइज है त। ओ गाइज ल अब हाम्रो चाहिँ यो सहरीया बुहारीको आज सुटिङ सकिसकेको जानकारी गराउन चाहन्छु म।
ब्रेकअप भनौँ न,
हाम्रो सहरीया बुहारीको सकिएर ब्रेकअप ए होइन, त्यो भन्न मिल्दैन कि, भइसकेको छ, प्याकअप
प्याकअप
प्याकअप भइसकेको छ।
भइसकेको छ। अनि यहाँ सर फेरि यहाँ मुसाजना खुरुरु यता खुरुरु उता गरिराख्नु भएको छ भने यहाँ आमा चाहिँ मेकअप
ए म यहाँ पुस्दैछु
14वटा सिन होइन कि काकी?
पुछिराख्नु भएको छ।
मेकअप।
काकी 14वटै हो कि?
अनि त्यसपछि गएर म चाहिँ यहाँ पुरै रेडी भएर बसिरहेको छु।
एउटा यहाँ छोड्न आएको नि त म।
गाडी चाहिँ तल छ, लिन जानुपर्छ।
ए
चापिट कड्याङ कुडुङ यहाँ हातमा छ। अब चाहिँ हाम्रो यहाँ ढोका पनि बन्द हुनेवाला छ। अनि त्यसपछि गएर यो अँध्यारो रातमा यो मकै बारीमा म बस्न सक्दिनँ, म घर गइहाल्छु, बरु भोलि
भोलि बिहानै आइन्छ।
मच्छर धेरै आउँछ,
बिहानै आउँछु। म यहाँ मच्छरले टोकेर मेरो त आधी मासु भोलि बिहान यहाँ आउँदासम्म, अरू आउँदाखेरि त मेरो आधी मासु खाएको हुन्छ। त्यो भएर म चाहिँ घर जानै पर्छ गाइज होइन।
मच्छर जुका।
अनि त्यसो गरेर आमा पनि रेडी भइसक्नु भयो। फेरि आमा के गर्दै हुनुहुन्छ होला अनि त्यो हो, अनि कुराकानी
त्यो के बोले हो त्यो आ ऊ चाहिँ?
बल गरेको बोली नआएर बल गरेको।
होइन, त्यो तपाईँको अघि सिकेको कि मैले, त्यो भएर। अनि एकदमै सो गाइज ल ओके बाई बाई।